तिलु शर्मा पौडेल, मोनाकताको वर्तमान अध्यक्ष तिलु शर्माको जन्मदिनको उपलक्ष्यमा 25,000 बराबरको सेनिटाइजर उपलब्ध छ।
बेनी अस्पताललाई लक्षित गरेर म्याग्दीका जुन बिरामीहरू बेनी अस्पतालमा सेवा लिन आउने र म्याग्दीका बेनी अस्पतालका स्वास्थ्य कर्मीहरूको उच्च मनोबलका साथ काम गर्ने वातावरण मिलोस् भन्ने म्याग्दीका विभिन्न क्षेत्रमा काम गर्ने साथीहरूले अहिले एउटा अभियानको रूपमा बेनी अनलाइन हरि कृष्ण गौतम भाइले पनि यो अभियानमा सञ्चालन गरेको म्याग्दी युवा आवाजका साथीहरूले अनुरोध गरे अनुसार धेरै साथीहरूले बेनी अस्पताललाई सहयोग गर्नुभएको छ। त्यो सहयोग गर्नेमा पहिलो चरणमा म्याग्दी युवा आवाजले 10 थान 10,000 12,000 बराबरको हामीलाई ग्लोभ्स हस्तान्तरण गर्नुभएको छ भने रौगङ्गा गाउँपालिका निवासी तिलु शर्मा भाइले आफ्नो जन्मदिनको अवसरमा रु 25,000 बराबरको सेनिटाइजर र ग्लोभ्स, यसै गरी बेनी नगरपालिका वडा नम्बर 4 बस्ने हेमबहादुर बानिया, पुनम बानियाले एक थान, अहिले फ्रान्स बस्नुहुन्छ, उहाँहरू फ्रान्स मोना फ्रान्सको निवर्तमान अध्यक्ष पनि हो। उहाँले अक्सिजन सिलिन्डर एउटा र धनश्री मलाई लाग्छ धनबहादुर शिरीष भाइ बेनपा 2 पालन सङ्घको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँले एउटा सिलिन्डर र हेमबहादुर बानियाले एउटा सिलिन्डर गरेर दुईवटा सिलिन्डर हामीलाई हस्तान्तरण गर्नुभएको छ। यसै अवसरमा म्याग्दी सम्पूर्ण नागरिकको तर्फबाट, बेनी अस्पतालको परिवारको तर्फबाट, बेनी अस्पतालका स्वास्थ्य कर्मीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो सम्पूर्ण सहयोगदाताहरूलाई हार्दिक आभार प्रकट गर्छु भने मैले यो जे जति सहयोग लिन्छु उहाँहरूलाई हामीले आभार पत्र हाम्रो स्टकमा रहने गरेर, हाम्रो रेकर्डमा रहने गरेर आभार पत्र मैले उहाँहरूलाई हस्तान्तरण गर्नेछु र पत्रकार भाइहरूलाई पछि जानकारी गराउँछु। यो सहयोग गर्नुहुने सम्पूर्णमा फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।